कुम्भ रासी। कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2082 सालको अन्तिम महिना यानि चैत्रको महिनामा के कस्तो फल तपाईको जीवनहरूमा प्राप्ति हुँदैछ त? तपाईले वर्षभरि गरिएका शुभ अशुभ फलहरूको फल प्राप्ति गर्ने पावन महिना भनेर हामीले चैत्रको महिनामा लिने गर्दछौँ, जसमा चार चार ग्रहहरूको योग बनिरहेको छ। सूर्य, शनि ग्रह, चन्द्रमा अनि शुक्र ग्रह, यी चारवटा ग्रहहरूको चतुर्ग्रही राजयोगको फल पनि तपाईको जीवनहरूमा के कस्तो प्रभाव रहला त? तपाईको शिक्षा क्षेत्रमा, तपाईको बौद्धिक क्षेत्रहरूमा, तपाईको सन्तान क्षेत्रहरूमा, तपाईको प्रेम क्षेत्रहरूमा र तपाईको आम्दानीका क्षेत्रहरूमा, तपाईको धन क्षेत्रहरूमा, तपाईको वाणी अनि विलासिता अनि सुख क्षेत्रहरूमा के कस्तो कुन क्षेत्रमा गएर यी चतुर्ग्रही राजयोगको, जसले लक्ष्मीनारायण राजयोग, जसले गर्दा शश नामको पञ्चमहापुरुष राजयोग, कस्तो फलहरू विशेष गरेर तपाईको जीवनहरूमा प्राप्ति हुँदैछ त मित्र अनि महानुभावहरू? जुन काल पुरुषको रहेको छ 11औं राशि अनि मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि, किनकि मकर राशि भनेको आफैमा शक्तिशाली राशि हो। मकर राशि भनेको कसैसँग पनि झुकाव राख्दैन, आफै लड्ने, आफै भिड्ने र आफै जीवनमा सुख या दुःखसँग आफै रमाउने एउटा राशि भनेर पनि हामीले कुम्भ राशिलाई लिने गर्दछौँ। र कुम्भ राशिलाई शनिको अन्त्य 7.5 दशा रहिरहेको कारणले गर्दा चैत्रको महिनामा पनि विशेष गरेर केही अरिष्टता, केही अशुभता भने तपाईको जीवनहरूमा विशेष गरेर रहने नै हुन्। तर पनि तपाईले भगवान शिवजीको उपासनाहरू गर्दै गएको खण्डमा, महाकाली, महालक्ष्मी, महासरस्वतीको उपासना गर्दै गएको खण्डमा भने तपाईको जीवनमा विशेष गरेर लाभ प्राप्ति हुनेछ, उन्नति प्राप्ति हुनेछ मित्र अनि महानुभावहरू। किनभने कुम्भ राशि भनेको आफैमा एउटा शक्तिशाली राशि हो, आफैमा एउटा देवताले वरण गरेको राशि पनि हो। यिनीहरूको बोलेको कुरा सबै पुग्ने गर्दछ। यिनीहरू झोकिने, रिसाउने खालका स्वभाव भए तापनि भित्री मन भने यिनीहरूको कोमलो हुने गर्दछ मित्र अनि महानुभावहरू। र यिनीहरूको जीवनहरूमा के कस्ता क्षेत्रहरूमा शुभ अशुभ फलहरू प्राप्ति हुँदैछ त कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि? म ढिला नगरेर म तपाईँलाई विषयवस्तुतिर अगाडि बढाउँदैछु। त्योभन्दा पूर्व तपाईँ यदि हाम्रो च्यानलमा पहिलो पटक देखिनु भएको हो भने हाम्रो च्यानललाई पनि कृपया सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। 10 राम्रो पक्ष रहेका छन्, जसमध्ये सबैभन्दा नयाँ कार्यको थालनी तपाईको लागि राम्रो पोइन्ट रहेको छ, जसले नयाँ कार्यको थालनी, रोकिएका अधुरा कामहरू पुनः प्रयास गर्दा सफल भइने र नयाँ योजनाहरूमा पनि हात हाल्ने उपयुक्त समय रहेको छ। भन्नाले तपाईको आर्थिक लगानी गर्नको लागि र कुनै पनि चिज घर घडेरीहरू जोड्नको लागि तपाईको लागि यो महिना विशेष गरेर पावन रहेको छ, विशेष गरेर शुभ रहेको छ। दोस्रो नम्बरमा रहेको छ बौद्धिक विकास। बौद्धिक भनेको बुद्धिको विकास हो। बुद्धिमा निखारतापनहरू आउन सक्दछ, पढाइ लेखाइ एउटा राम्रो बन्न सक्दछ। व्यक्तिको एउटा केही नराम्रो कुबुद्धि थियो भने कुबुद्धि हटेर अब सद्बुद्धिमा पनि परिणत हुने गर्दछ, जसले निर्णयात्मक भूमिकाहरूमा, निर्णयात्मक प्रक्रियाहरूमा बुद्धि र विवेकको सही प्रयोग हुनाले यो जसले गर्दा कार्यहरूमा स्पष्टता आउनेछ, कार्यहरू सफलता बन्दै जानेछ मित्र अनि महानुभावहरू। कार्यक्षेत्र पनि राम्रो रहेको छ। अब रह्यो शैक्षणिक सफलता। शैक्षिक भन्नाले, शैक्षणिक भन्नाले जसलाई शिक्षण पेसासँग जोडिएको रहेको छ। तपाईँ पढ्नुहुन्छ, यो पनि शैक्षणिक पेसा हो। तपाईँ यो पढाउँदै हुनुहुन्छ, यो पनि शैक्षणिक पेसा हो। विशेष गरी विद्यार्थीहरूका लागि यो समय अनुकूल रहेको छ र अध्ययनमा रुचि बढ्ने र प्रतिस्पर्धाबाट पनि विजय प्राप्ति हुने। यो महिना लगेका तपाईँका परीक्षा प्रतियोगिताहरू जो जति रहेका छन् तपाईहरूका एकदम उन्नति प्रदायक र लाभप्रदायक समय पनि विशेष गरेर रहेको छ। यो कुरा पनि खुसीको खबर पनि मैले तपाईलाई सुनाएँ मित्र अनि महानुभावहरू। र अब प्रेम सम्बन्धको विषय आउँदैछ। जुन प्रेम सम्बन्धको विषयमा प्रेम जीवन भने सुखद रहने देखिन्छ भने नयाँ प्रेम प्रस्ताव आउन सक्दछ र पुरानो सम्भावना प्रगाढता विशेष गरेर बढ्दै जानेछ। र यो भन्नुको मतलब प्रेम सम्बन्ध भन्नुको दाजुभाइसँग पनि एउटा प्रेम, दिदीबहिनीहरूको सँग पनि दाजुबहिनीको एउटा पनि सम्बन्ध पनि एउटा प्रेम नै रहेको छ। जो रिलेसनसम्ममा बाँधिनु मात्रै, सम्बन्धमा बाँधिनु मात्रै त तपाईको लागि प्रेम भन्ने कुरा कहिले पनि नबुझ्नु होला। माता र पितासँगको पनि एउटा प्रेम हुने गर्दछ। यो प्रेम एउटा प्रगाढ बन्न सक्दछ र जसले एउटा जुन म्यारिड लाइफ भनेर भन्छौँ नि, एउटा दाम्पत्य जीवन भनेर भन्छौँ नि, हो यी दाम्पत्य जीवनमा बाँधिने प्रयास गरेका व्यक्तिहरूलाई पनि शुभ रहेको छ भने दाम्पत्य जीवनमा बाँधिएका व्यक्तिहरूलाई पनि प्रेम सुखहरू, प्रेम सम्बन्धहरू एकदम राम्रो बन्दै जाने योगहरू पनि बनिरहेको छ। अब अब व्यक्तिको धार्मिक कार्यहरूमा रुचि, व्यक्तिको अन्तर्हृदयमा भगवानको पुकार हुने गर्दछ। भगवानको स्तुति गान गरेर तपाईले सदैव धार्मिक कार्यहरूमा रुचि बढ्नेछ, जसले आध्यात्मिक क्षेत्रहरूको, परोपकारी क्षेत्रहरूको काममा संलग्नता बढ्नेछ, जसले गर्दा मनमा शान्तिको आभास र मनमा एकाग्रपनलाई हटेर सर्वव्यापी महेश्वर भने जस्तै गरेर सबैतिरहरू पनि सदैव उज्यालो देख्न सक्नुहुनेछ। मित्र अनि महानुभावहरू, धार्मिक कार्यहरूमा व्यक्तिको रुचि बढ्दै जानेछ। अब रहेको छ वैदेशिक अवसर। विदेशी अहिलेको समय यस्तो रहेको छ कि विदेश बिना कुनै पनि घर परिवारहरूलाई खुसी दिलाउन सक्ने कुनै पनि माध्यम नै रहेको छैन, जसले वैदेशिक अवसर, विदेशका अवसरहरू कस्तो रहन्छ भन्दा वैदेशिक यात्रा र विदेशसँग सम्बन्धित काममा लागिरहेका व्यक्तिहरूका लागि पनि सुखद समाचार प्राप्ति हुने योगहरू बनिरहेको छ। जसले वैदेशिक अवसरहरू जो जति रहेका थिए, विदेशसँग जाने कुराहरू जो जति रहेका थिए, भिजा लगाउनेदेखि लगेर यो जुन रहेका छन् पासपोर्ट बनाउनेदेखि लिएर भिजा लगाउनेदेखि लिएर र वर्किङमा अथवा स्टुडेन्टमा होस्, वर्किङमा होस्, टुरिस्टमा होस्, जो जति रहेका छन् यी सम्पूर्ण व्यक्तिहरूका लागि पनि यो वैदेशिक यात्राहरू पनि एकदम सुखद समय पनि कुम्भ राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि विशेष गरेर रहिआएको छ, राम्रो रहनेछ। अब रह्यो पद प्रतिष्ठाहरूमा वृद्धि। सामाजिक र राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूले भने विशेष गरेर पद प्राप्तिको महिना रहेको छ। यो महिना अन्य महिनाको तुलनामा हरेक क्षेत्रहरूबाट नयाँ नयाँ ठाउँहरूमा हजुर निम्तो प्राप्ति गरेर तपाईँ जानुहुन्छ, त्यहाँ तपाईँलाई फुलमालाले स्वागत र सम्बन्धले तपाईँलाई स्वागत गर्नेछ। त्यतिखेर तपाईँ एउटा ठुलो गौरवको अनुभूति तपाईँले गर्न सक्नुहुनेछ। व्यक्तिको पद प्रतिष्ठाहरूमा वृद्धि बन्दै जानेछ, पद र सम्मान पाउने योगहरू बनिरहेको छ। सहयोगीहरूको साथ, तपाईँ पनि एउटा सहयोगी व्यक्ति हुनुहुन्छ, तर तपाईँले साथ पनि सहयोगी नै प्राप्ति गर्न सक्नुहुनेछ। साथीभाइ भए, दाजुभाइहरू भए, सहयोगीहरूको पनि साथ मिल्नाले पनि कठिन कार्यहरू पनि सहजै सम्पन्न गरिने सक्छ मित्र अनि महानुभावहरू, अथवा यो योगहरू बनिरहेको छ। किनकि जस्तो सुकै कठिन कामहरूलाई पनि व्यक्तिहरूको जब समूहद्वारा गरिन्छ भने ती कठिनाइहरू पनि कठिनाइ जस्तो रहँदैनन्, सधैँ उनीहरू शुभ जस्तै बन्ने गर्दछन् र साथसाथै हरेक क्षेत्रहरूबाट पनि विशेष गरेर साथ अथवा शुभ योगहरू विशेष गरेर बन्नेछ। अब रह्यो पारिवारिक पुनर्मिलन। परिवारसँग कुनै द्वेष भावनाहरू रहिरहेका थिए, कुनै पनि नराम्रा भनौँ न छल कपटहरू भइरहेका थिए भने त्यस्ता व्यक्तिहरूलाई पनि परिवारहरूका सदस्यसँग पनि रमाइलो भेटघाट तथा समझदारी बढ्ने समय पनि विशेष गरेर रहेको छ, जसलाई हामीले पारिवारिक सुखको पुनर्मिलन भनेर पनि हामीले बुझ्ने गर्दछौँ कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि। र कृषि तथा पशुपालन, कृषि पेसा गरिरहेका व्यक्तिहरूलाई, पशुपालन गरिरहेका व्यक्तिहरूलाई के कस्तो रहला भन्ने विषय पनि रहेको छ। कृषि र पशुजन्य व्यापारहरूमा संलग्न व्यक्तिहरूलाई भने राम्रो आम्दानीको बाटोहरू विशेष गरेर खुल्दै जानेछ। चैत्रको महिना विशेष गरेर लाभ रहेको छ। अब रह्यो नकारात्मक क्षेत्रहरू, जसलाई हामीले नराम्रो पनि भनेर भन्ने गर्दछौँ, जुन रहेको छ सबैभन्दा पहिले रहेको छ आर्थिक मन्दी। आम्दानी भन्दा खर्च बढी हुने योग रहेको कारणले गर्दा अनावश्यक क्षेत्रमा धन खर्च हुन सक्ने भएकाले बजेटलाई बनाएर चल्नु सबैभन्दा उत्तम रहने गर्दछ। आफूसँग जति पैसा छ त्यतिका आवश्यकताहरू पूर्ण गर्नु राम्रो हुनेछ भने र अनावश्यक रूपमा कुनै पनि व्यक्तिसँग व्यापार व्यवसायको लागि मागेर ल्याएको धन भने तपाईँको लागि विशेष गरेर आर्थिक मन्दी र तपाईँलाई नै पछि भनौँ न एउटा अशुभता पनि विशेष गरेर निम्त्याउने योगहरू पनि बन्दछ। त्यसैले आर्थिक मन्दी रहेको छ, त्यसैले विशेष सावधानी रहनुहोला। स्वास्थ्य समस्या, तनाव र चिन्ताका कारण मानसिक थकान महसुस हुन सक्छ, जस्तै टाउको दुख्ने, अनिद्रा जस्ता समस्याले पनि व्यक्तिहरूलाई सताउन सक्दछ। किनकि जब व्यक्तिको जीवनहरूमा आर्थिकताको अभाव जब रहन्छ भने व्यक्तिले यो आर्थिकतालाई म कहाँ गएर कसरी यसलाई भनौँ न एउटा यो भारबाट म उस्क्यौँ भनेर भन्दै जाँदाखेरि उसले पनि आफ्नो शरीरले पनि एउटा थकान महसुस गरिसकेको हुने गर्दछ, जसलाई हामीले स्वास्थ्य समस्या पनि भन्ने गर्दछौँ। कार्यमा ढिलासुस्ती, शनिको अढैया अन्त्य 7.5 दशा भएको कारणले गर्दा व्यक्तिहरूलाई अलिकति कामहरूमा ढिला सुस्ती, सोचेको कामहरू समयमा नबन्ने जस्ता हुन सक्दछन्, जसको कारणले गर्दा बारम्बार प्रयास गर्नुपर्ने हुन सक्छ। यसले गर्दाखेरि व्यक्तिहरूलाई पनि मानसिक समस्याहरू बढ्न सक्दछ। र पारिवारिक मतभेद, ससाना कुरामा परिवारका सदस्य र यो जीवनसाथीसँग मनमुटाव हुन सक्दछ, त्यसैले संयमित भएर कुरा गर्नु भने विशेष गरेर उचित पनि विशेष गरेर रहने गर्दछ। प्रतिकूल फलबाट बच्नका लागि यो शनिबारका दिन हनुमान चालिसा पाठ गर्ने र भोका व्यक्तिहरूलाई सहयोग गर्नाले, भोजन दिनाले पनि सदैव जीवनहरूमा शुभ रहने गर्दछ। शनि ग्रहहरूको पीडा पनि काटिने गर्दछ र जीवनहरूमा सुख शान्ति समृद्धि आनन्दता उमङ्ग उत्साह सदैव बनिरहने गर्दछ। चतुर्ग्रही फलले पनि तपाईँको जीवनहरूमा आशा उमङ्ग उत्साह भने विशेष गरेर बढाउँदै जानेछ मित्र नि।